अब ग्रीन सिटी हस्पिटल नभइदिए मेरो छोरीको जीवन बन्ने थिएन। अनि हामी त्यहाँहरूलाई डाक्टरहरूलाई अनि कमल उसलाई के भन्छन् यो गिराज दालहरूलाई यिनी डाक्टरहरूलाई सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ। मेरो छोरीको जिन्दगी बनाएमा हामी धेरै खुसी छौँ। सबभन्दा टन्डन सरलाई हाम्रो बुवाभन्दा धेरै हामी मान्छौँ। नै हामीलाई कहाँ गर्नन्, आज उल्टा यस्ता छोरी पाइस् भन्न हामीलाई घृणा गर्छन्। आफ्नै मान्छेले कल फोन गर्न सक्दैनन् भने न मेरा माइतीले गर्यान् न यहाँको बुवा आमाले गर्यान् भन्नु पऱ्यो के होइन। अनि उपचार म गराइदिएँ, त्यहाँ सबैसित म चिनजान छ अनि भनिकन भनेर ल्याएर आयौँ हामीहरू। आएपछि कमल ओलीलाई बारम्बार फोन गरेँ, किन त्यस्तो मान्छे बोकेर हिँड्छस् भन्न पनि सुने आउँ मैले।
उहाँले नै भन्नुभयो।
त्यहाँ अब त्यो भनेपछि त अब कुरै गर्ने कुरा कसरी गर्ने, अहिले उपचार हुन्छ भनेपछि, नत्र भनेपछि पछि अपरेसन हुँदाखेरि हामी केही सहयोग गर्छौँ, हामी हेर्छौँ, अनि तपाईँ छोरीलाई निःशुल्क बनाउँछौँ भन्न भने भन्न त। तर अहिले हामीलाई वास्ता केही पनि वाडाको अध्यक्ष छन्, केही पनि वास्ता गर्दैनन् हामीलाई अहिले।
आउँदा पनि सहयोग गरेका छैनन् है।
कमल ओलीलाई पनि थाहा छ, कमल ओलीलाई कसरी थाहा छ भने एकजना गोकर्ण ओली छन् हाम्रो घरै, तिनले यहाँसम्म हामीलाई ल्याइदिए आउन् के, यहाँसम्म ल्याइदिए गोकर्ण ओलीले।
गोकर्ण ओलीले।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
स्वागत छ।
हजुर, धन्यवाद। मेरो नाम शिवहरि योगी हो।
हजुरको नाम?
मेरो घर दाङ तुलसीपुर नगरपालिका वार्ड नम्बर 8 कृष्ण मन्दिर हो। अनि हजुर पर्छ।
मा पर्छ। हजुर, कति भयो नानीलाई यहाँ हस्पिटलमा लिएको टाइम कति जति राखेर अहिले यो सफल भयो?
यहाँ त अब 6 महिना अगाडि हामीले यहीँ फेरि तलबाट पाल खोल्नको लागि ल्याएका थियौँ।
हजुर।
अनि ल्याएर फेरि डाक्टर साहबले भन्नुभयो कि 6 महिना पछाडि तपाईँहरू किनभने माथिको तल सार्नुपर्छ, मतलब बनाउनुपर्छ अनि भने हुनाले हामी 6 महिनापछि अहिले आउँदाखेरि अहिले माथिको तल उ गराइएछ।
ए हजुर,
अनि
भनिदिनुहोस् न तपाईँले पहिले कुन ठाउँमा थियो, अहिले हामी जस्तै भयो?
हजुर, हामी जस्तै त पहिला कस्तो भने माथिबाट थियो अनि साइडबाट, अहिले तलैबाट छ र राम्रै ठाउँमा छ अहिले।
अब ढुक्क हुनुहुन्छ, यस्तो समस्या फेरि दोहोरिन्न होला है?
अब हजुर, अब ढुक्कै छौँ हामी।
है।
हजुर
आमाको नाम?
लक्ष्मी योगी।
लक्ष्मी योगी। हजुर, आज छोरीको यस्तो सफल शल्यक्रिया भएको छ होइन, तपाईँहरू आज डिस्चार्ज भएर घर पनि जाँदै हुनुहुन्छ, कस्तो लागेको छ?
ठिकै लाग्यो।
ठिकै लागेको छ है। हामी रबिना योगीको आमा र बुवासँग कुराकानी गरिराखेका छौँ। समस्याहरू अनेक छन् र ती समस्याहरूलाई अब कसरी हामी हल गर्न सक्छौँ, नेपालीहरूको मन अलिक खुल्ला हुने गर्छ, त्यसैले हामी सक्दो उहाँहरूलाई सहयोग गरौँ। जसरी ग्रीन सिटी हस्पिटलले यति ठुलो लगानीमा एउटा सफल काम गरेको छ र त्यसरी नै हामीले उहाँलाई बाँकी दिनहरू अझ राम्रो हुन् भनेर हामी सहयोग गर्न खोजिराखेका छौँ। अबका दुःखका दिनहरू छन् भनेर तपाईँले अलिक गुनासो गरिराख्नु भएको छ, जस्तो अब खाना बस्न पनि गाह्रो होला जस्तो भइराखेको छ, अनि जानको लागि भन्नुहोस् के छ तपाईँहरूको समस्या?
हजुर।
अब
समस्या त त्यही नै अब, किनभने खानाको पनि समस्या छ, बस्नको पनि अब हस्पिटलमा बसिरहेका छौँ, आज डिस्चार्ज बनिरहेका छन्। अनि अब घर जान पनि हामीसँग पैसो छैन होइन, हामी त्यही समस्या नै छ हामीसँग।
घर जानको लागि पैसा छैन, तपाईँहरूको घरमा कसरी चलिराखेको छ?
छैन।
घरतिर गइसकेपछि पनि तपाईँ काम गरेर के गर्नुहुन्छ, कसरी खाने, अब नानीलाई कसरी पढाउने,
अब काम गरेर मजदुरी गरेर होइन, ऊ गरेर अब छोराछोरीलाई पढाउनु पऱ्यो, खानु पऱ्यो, अनि अब त्यही समस्या छ हामीलाई।
त्यही समस्या छ।
हजुर।
नानी बोल्न सक्छौ? बोल्छौ? बोल्दिनौ?
नानीलाई भोक लागिसक्यो। बोल्ने
केही सोध्नेहरू?
बोलाउनु न, सोध्नु न कस्तो भइरहेको छ के छ।
बोल्दिनँ नानी, भोक लागेपछि फेरि यिनी जिद्दी छन्।
अलिअलि सोध्नु न।
नानी बोल्थ्यौ? बोल्थ्यौ?
नाम भन, भन ल, नाम मात्रै भनिदेऊ।
नाम भनिदेऊ, नाम मात्रै भनिदे, रबिना
न
भनिदेऊ, म रबिना योगी हो, मलाई सहयोग गर्नु होला भन ल,
योगी भनी भनिदेऊ, भनिदेऊ,
नमस्कार
भन,
त्यति भन न, भन
गर त
मलाई सहयोग गर्नु होला भन,
भन न,
मान्छे
भन न।
भन छोरी, त्यति भन, मेरो नाम रबिना योगी हो, मलाई सहयोग गर्नु होला।
रबिना योगी हो, मलाई सहयोग गरिदिनु भन ल।
अनि
त्यो के भन्छ पहिला त अब भोट माग्न आउँदाखेरि नानीको कति 20-25 हजारले हुन्छ भनेपछि अहिले अपरेसन गर्छौँ हामी, सहयोग गर्छौँ।
हजुर,
अनि नत्र भनेपछि पछि अपरेसन गर्ने जति खर्च लाग्छ हामी बेहोर्छौँ भन्न भने अहिले वास्ता केही पनि गर्दैनन्।
वास्ता गर्दैन, भोट माग्ने बेला भने गरिदिन्छौँ भनेर।
हजुर। भोट माग्ने बेला त भनेको भने 30 हजारसम्म हामी दिन्छौँ, अहिले उपचार हुन्छ भनेपछि, नत्र भनेपछि पछि अपरेसन हुँदाखेरि हामी केही सहयोग गर्छौँ, हामी हेर्छौँ, अनि तपाईँ छोरीलाई निःशुल्क बनाउँछौँ भन्न भने भन्न त।
अच्छा,
तर अहिले हामीलाई वास्ता केही पनि वाडाको अध्यक्ष छन्, केही पनि वास्ता गर्दैनन् हामीलाई अहिले।
ए है,
फर्केर पनि हेर्दैन, हुती हुती छ घर नजिक नजिक छ उनको डाँडामा कृष्ण मन्दिर, हाम्रो गैरामा हुती हुती छिमेकी हो छ, सब कुरा थाहा छ।
अच्छा, थाहा छ।
थाहा हुँदा पनि सहयोग गरेका छैनन् है।
कमल ओलीलाई पनि थाहा छ। कमल ओलीलाई कस्तो थाहा छ भने एकजना गोकर्ण ओली छन् हाम्रो भदै, तिनले यहाँसम्म हामीलाई ल्याइदिए हुन् के, यहाँसम्म ल्याइदिए गोकर्ण ओलीले ल्याइदिए हुन्।
ए गोकर्ण ओलीले, हजुर हजुर।
अनि जाम फुपू अनि नानीको उपचार म गराइदिन्छु, त्यहाँ सबैसित म चिनजान छ अनि भनिकन भनेर ल्याएर आयौँ हामीहरू। आएपछि कमल ओलीलाई बारम्बार फोन गरेँ, किन त्यस्तो मान्छे बोकेर हिँड्छस् भन्न पनि सुने आउँ मैले।
ओह, उहाँले नै भन्नुभयो।
त्यहाँ अब त्यो भनेपछि त अब कुरै गर्ने कुरा कसरी गर्ने, त्यस्ता ठुला कुरा गर्ने मान्छेसँग कुरा गर्न सक्छौँ हामी सानाले? उहाँ त अब ठुलामा पुगिसक्नुमा हुँदा हुँदी गाउँघर हो हाम्रो, उहाँहरू बस्ने र हामीहरू बस्ने गाउँले हो।
गाउँले नै हो,
अनि हाम्रो अलि एका बस्छ।
कमल ओलीले के भन्नुभयो त?
कमल ओलीले गोकर्ण ओलीसित जो पाए त्यही बोकेर किन ल्याउँछस्, हामी के सहयोग गर्न सक्दैनौँ भने जस्तै मान्थेँ मैले। गोकर्ण ओलीले यस्तो यस्तो भन्छन् कमल दिदीले अनि भने सुन्थेँ मैले। पहिला गोकर्ण ओलीले हो कि यहाँसम्म ल्याइदिए हामीलाई
राम्रो सम्बन्ध छ कमल ओली र तपाईँहरूको?
भन्नाले उसको बुवासित त हामी चिनजान छ अनि कमल ओलीसँग भएर त्यसरी हामी देख्नु त्यत्तिकै देखेका छौँ, त्यस्तो यस्तो बोल्न बोलेको छ
एउटै गाउँ पऱ्यो।
राम्रोसँग थाहा छ नानुको चाहिँ मलद्वार छैन, मलद्वारभन्दा बाहिरबाट चाहिँ उनले दिसा पिसाब गर्छन् भन्ने यस्तो बच्चा छ भन्ने त कमल ओलीलाई राम्रोसँग थाहा छ।
भन्नाले गोकर्ण ओलीले भने हामीसँग त भएन। गोकर्ण ओली फेरि ओली ओली गोत्यार भयो नि उनीहरू त। त्यसपछि यहाँ काठमाडौँमा ल्याएपछि बारम्बार फोन गरे हुन्।
अनि तपाईँहरूलाई चाहिँ घर आफन्तहरूले अरू छरछिमेकीहरूले कुनैले हेल्प गरे, सहयोग गरेछ कि गरेको छैन?
नै हामीलाई कहाँ गर्नन्, आज उल्टा यस्ता छोरी पाइस् भन्न हामीलाई घृणा गर्छन्। आफ्नै मान्छेले कल फोन गर्न सक्दैनन् भने न मेरा माइतीले गर्यान् न यहाँको बुवा आमाले गर्यान् भन्नु पऱ्यो के होइन।
ग्रीन सिटी हस्पिटलले तपाईँहरूलाई कस्तो किसिमको सुविधाहरू दियो र कसरी गर्यो?
अनि
ग्रीन सिटी हस्पिटललाई अब सफल शल्यक्रिया भएको छ, के भन्न चाहनुहुन्छ?
अब ग्रीन सिटी हस्पिटल नभइदिए मेरो छोरीको जीवन बन्ने थिएन। अनि हामी त्यहाँहरूलाई डाक्टरहरूलाई अनि कमल उसलाई के भन्छन् यो गिरिराज दाहालहरूलाई अनि डाक्टरहरूलाई सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ। मेरो छोरीको जिन्दगी बनाएमा हामी धेरै खुसी छौँ। सबभन्दा टन्डन सरलाई हाम्रो बुवाभन्दा धेरै हामी मान्छौँ।
योभन्दा नानु करिब करिब कति वर्षको भयो नानु?
नानी अब भोलि 8 वर्ष पुगेर 9मा लाग्छ भोलि यसको जन्म।
जन्म दाने त्यो भइसकेपछि अन्य उपचारहरू अरू हस्पिटलहरूमा लानुभयो कि भएन नानुलाई?
नानीलाई त सानै 3 दिनबाट हिँडाल्न लाम हामीले, 3 दिनबाट हस्पिटल हिँडालेको, हिँडाले नेपालगञ्ज, कोलपुर अनि कहिले काठमाडौँ हामी ल्याएछौँ। अनि त्यही भएर अब नि भया जिमिन त पनि सबै बुवा विदेश हुनुहुन्थ्यो, त्यस बेला मैले कति दुःख पाएँ। अनि पछि थाहा पाएर आउनुभयो।
अनि बच्चा बच्ची कति छन् त तपाईँका?
3 महिना छन्, दुईटी छोरी एउटा छोरो।
3 महिना छन्। यिनी कान्छी चाहिँ
कान्छी
अनि स्कुल लगाइदिनु भएको छ कि भएको छैन?
स्कुल जान्छ।
स्कुल जान्छन्। अनि पहिला कति अप्ठ्यारो हुन्थ्यो मलद्वारमा दिसा पिसाब गर्नलाई त अलि माथि भइसकेपछि अप्ठ्यारो होला नि, के हुन्थ्यो, कस्तो हुन्थ्यो दिसा पिसाब गर्नलाई?
दिसा पिसाब गर्दाखेरि अब नि स्कुल पठाउने, टालाहरू पठाइदिने, उहीँ सरसफाइ गर्न आउँथ्यो, कहिले कहिले आफू जाने अनि कहिले नजाने, जान अब धेरै अप्ठ्यारो भए बेला नपठाउने त्यस्तो गर्थेँ। मैले टुमा पढ्छेँ
आफै दिसा पिसाब गर्न सक्ने अवस्था थिएन, दिसा पिसाब गर्ने नै लिएर जानु पर्थ्यो है।
मैले हो गर्ने सबै। म घर नभए बुवाले, बुवा घर नभएपछि मैले गर्थेँ।
भनेपछि 24 घन्टा हेरिरहनु पर्ने अवस्था थियो।
हजुर
त्यो समस्या समाधान भयो। ग्रीन सिटी हस्पिटलले चाहिँ सफल शल्यक्रिया मार्फत गराएको छ।
हजुर।
अनि नानीले बोल्न सक्छ?
नानी बोल्दै बोल्दै नि
बोल्दैनौ नानु? तिम्रो नाम के हो भन्देऊ त?
भन भन।
नाम के भन्थ्यो?
मलाई सहयोग गर्नु होला भन्नु ल,
भन भन, बोल्दै बोल्दै।
अनि तपाईँहरूलाई देश विदेशमा देखेका छन्, देश विदेशदेखि देख्छन् हाम्रो यो भिडियोहरूलाई, यो तपाईँहरूलाई देख्छन्। हाम्रा चाहिँ दर्शक श्रोताहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँको नम्बर पनि भनिदिनुहोस्, हामीले चाहिँ नम्बर पनि राखिदिन्छौँ, किनभने तपाईँलाई सहयोग गर्ने मान्छेहरूले सिधै फोन गर्न सकुन्।
हजुर
नम्बर पनि बताइदिनुहोस् न।
नभने।
भनिदिनुहोस् नम्बर। खै म भन्छु होला। हामीले यो भिडियो तयार पारिरहँदा धेरै समस्या छन् र ती समस्याहरूमा उहाँहरू लड्न खोजिरहनु भएको छ। अब एउटा समस्या थियो छोरीको अप्ठ्यारो थियो, मलद्वार थिएन र स्कुल जान पनि गाह्रो थियो। अहिले चाहिँ ग्रीन सिटी हस्पिटल देख्न सकिन्छ, हामी उसकै अगाडि छौँ। त्यहाँ आइसकेपछि सफल शल्यक्रिया भइसकेपछि अब फेरि अर्को समस्या, धेरै समस्याहरू उहाँलाई छन्। अब छोरीलाई ठिक त पार्नुभयो, अब छोरीलाई फेरि पढाउनु पर्नेछ, उसलाई खुलाउनु पर्नेछ, अनेक समस्या छन्। काठमाडौँदेखि फेरि दाङसम्म फर्किनु पर्नेछ, उहाँलाई बस्ने खाने पनि कुनै सुविधा छैन, उहाँलाई आर्थिक सहयोग पनि चाहिएको छ। उहाँको मोबाइल नम्बर म भन्छु, तपाईँ कसैले उहाँको छोरीलाई को शिक्षा दीक्षामा खानपिनमा सहयोग गर्न चाहनुभयो र यहाँदेखि काठमाडौँदेखि भनौँ न दाङ घरसम्म जानको लागि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने म मोबाइल नम्बर भनिदिन्छु, 9822870709। फेरि म दोहोऱ्याउँछु एक एक गरी नम्बर, 9822870709, 9822879709, यो नम्बर उहाँको हो। तपाईँले सिधै फोन गरेर उहाँलाई आफूले गर्न सकेको सहयोग गर्न सक्नुहुनेछ। हामी मानवले एकले अर्कालाई सहयोग गऱ्यो भने पक्का पनि हामी खुसी हुनेछौँ। हामी एक दिन खाजा नखाएर आउनुहोस्, उहाँहरूलाई सहयोग गरौँ।
अनि बुवालाई मैले सोध्न चाहेँ, ग्रीन सिटी हस्पिटलले कस्ता सेवा सुविधा पनि दियो तपाईँहरूलाई? चाहिँ अपरेसन शल्यक्रिया त सफल त भयो,
हजुर, सफल भयो।
सेवा सुविधाहरू चाहिँ कति सहुलियतमा हो या कस्तो तरिकाबाट चाहिँ गयो?
सहुलियत भन्नाले भनेपछि अब यो छोरीलाई अब त अपरेसनको लागि मलाई ठुलो चिन्तित थियो होइन, यो अब मेरो छोरीको जिन्दगी त्यस्तै गरी जाने भयो भनेर मेरो उ थियो। त्यहाँबाट यहाँ त आइपुगेपछि ग्रीन सिटी लोकबहादुर टन्डन सरले नै भन्नुभयो कि म यो नानीको लागि, छोरीको लागि म गर्छु अनि निःशुल्क अनि अपरेसनहरू अनि सबै, अनि तपाईँहरू ढुक्क रहनुहोस् अनि भनेपछि हामी त्यहाँ ढुक्क रहेका थियौँ, हामी ढुक्क रहेका थियौँ त्यहाँ।
भनेपछि 100% फ्री, कुनै पनि एक रुपियाँ नलिकन।
हजुर, हजुर, एक रुपियाँ नै।
फ्रीमा निःशुल्क शल्यक्रिया भयो।
अब खानेभरि त अब लाग्यो आफ्नो होइन, त्यो खानेभरि त लाग्यो, बाहिर खान्थ्यौँ हामीले, खानाभरि लाग्यो, बाँकी औषधि अनि अपरेसन खर्चभरि सबै निःशुल्क उहाँहरूले गरिदिनु भयो टन्डन सर।
हजुर, तपाईँलाई उ गर्ने के अरे कसैले सहयोग गर्न चाहन्छ, विदेशदेखि सहयोग गर्न चाहन्छ भने तपाईँको ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्क एकाउन्ट पनि हामीलाई टिपाइदिनु होला होइन।
छ।
र तपाईँको नम्बर हुँदै भयो होइन। अब छोरीको अब अझै स्वास्थ्य राम्रो हुँदै जाउँ न, धेरै पढ्दै जानु नानु है।
हजुर हजुर हजुर,
है
अब जिज्ञासा हुनसक्छ धेरै हेर्ने दर्शकहरूलाई, धेरै भिडियोहरूमा हेरि पनि रहनु भएको छ, त्यो पनि लिएर आउनु र हामी नानीको शल्यक्रिया भएको ठाउँमा देखाइदिन्छौँ।
म ऊ लिएर आउँछु है, ब्याङ्क एकाउन्ट नम्बर लिएर आउँछु।
आमाले यसो देखाइदिनु त ल, यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा। यो ठाउँबाट पहिले उहाँले मूलद्वार थियो, अर्थात् उहाँको अब हुनुपर्ने ठाउँमा नभएर नहुनुपर्ने ठाउँमा थियो होइन।
यहाँनिर।
अब तपाईँको अहिले चाहिँ पुरानै ठाउँमा, अर्थात् हामी जस्तै सबल मान्छेको हुन्छ नि त्यस्तै ठाउँमा अहिले शल्यक्रिया गरेको पनि यो पनि देखायौँ हामीले। ग्रीन सिटी हस्पिटलले यति ठुलो काम गरेको छ, निःशुल्क एक रुपियाँ नलिकन यो सहयोग गरेको छ। आउनुहोस्, उहाँको यो सफल भइसकेपछि हिजो यहाँबाट दिशा आउँथ्यो, स्कुलमा गनाउँथ्यो होइन, सबैले उहाँ बच्चालाई हेर्थ्यो, स्कुल जान गाह्रो थियो, अब भने सफल भएको छ। के भन्छौ बोल न नानी।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।